हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
तपाईहरुले देखिराख्नु भएको दृश्य बागमती सफाईको 55औं हप्ताको हो। अहिले हामी बागमतीको मिनभवन पुलभन्दा तलतिर छौं। यसै खण्डमा यसभन्दा अगाडि पनि फरक फरक समयमा दुई पटक यस्तै सफाई अभियान चलिसकेको छ। यस पटकको कार्यक्रममा साप्ताहिक सफाईका साथै उपत्यकाको परम्परागत सफाई पर्व सिठी नख र विश्व वातावरण दिवस 2071 को प्रसंगलाई पनि जोड्नेछौं। पहिलो खण्डमा हामी काठमाडौँ उपत्यकाका नेवार समुदायले परम्परादेखि मनाउँदै आएको सफाई पर्वका बारेमा चर्चा गर्नेछौं।
जुन कुमार शिवपुत्र हो, त्यो कुमारको षष्ठीको दिन भएको हुनाले कुमार षष्ठी हो। ती कुमार षष्ठीको षष्ठी बिग्रिएर अपभ्रंश भएर नेवारहरूको समुदायमा त्यो षष्ठी चाहिँ सिठीमा परिणत भयो र त्यसरी यो सिठी भनेको त्यो कुमार षष्ठी, कुमारको जन्म भएको दिनको एक दिन हामीले आफूलाई खाने इनारको पानी जुन हो त्यो इनारको सफा गरौँ, ढुङ्गे डाँडोको सफा गरौँ, जे जति घरका वरिपरिका सेरोफेरोको छ त्यो कुमारको एउटा एउटा इन्भाइरोमेन्ट डे भने जस्तै सफा सुग्घर राखेर मिठा मिठा कुरा पनि खाउँ, सफा सुग्घर पनि गरौँ भन्ने एक दिन त्यो बेलाको त्यो फेस्टिभल हो। त्यही फेस्टिभलको परम्परामा आइराखेको छौँ।
उपत्यकाको मौलिक पर्व सिठी नखलाई देशभरि नै सफाई अभियानका रूपमा मनाउने क्रम सुरु भएको छ। यस क्रममा बुधबार कुमार षष्ठीका दिन देशभर नै सरसफाई कार्यक्रम गरिएको थियो। सोही अवसरमा काठमाडौँका पचासौं हजार मानिसहरूले सरसफाईमा सहभागी भएर सिठी नख पर्व मनाए। यसै दिन नेपाल नदी संरक्षण संस्थाले बागमतीको पशुपति भस्मेश्वर खण्डमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। सो क्रममा विभिन्न धर्मगुरूहरूले नेपालका 14वटा नदीहरूको पानी बागमतीमा मिसाएर स्वच्छ बागमतीको परिकल्पना गरेका थिए।
र आज ती फेस्टिभललाई यो नदी संरक्षण गर्ने जुन एउटा संस्था छ, 14 वर्षदेखि जुन काममा लागिराखेको, त्यसले यसलाई यो 21औं शताब्दीमा हामीले प्रतिनिधित्व गरेको युगमा यसलाई एउटा वातावरणको एउटा राम्रो प्रतिनिधित्व गर्ने सफा सुग्घरको निम्ति हामीले यसलाई मनाउँ भन्ने त्यो अभिप्रायले यो अभिप्रेरित भएर जुन एउटा आजको यो बागमतीकै सन्दर्भमा गरेर संरक्षण गर्ने जुन एउटा समारोह, एउटा फेस्टिभल महोत्सवको रूपमा यसलाई सबै वर्ग, सबै सम्प्रदायका महानुभावहरूलाई बोलाएर, धर्मगुरुहरूलाई बोलाएर यो हाम्रो साझा सवाल हो, साझा समस्या हो, हामी सबै मिलेर यसलाई एकताबद्ध गरेर हामी मनाउन गरौँ। सरकारको मात्रै जिम्मेवारी होइन कि हाम्रो पनि त्यतिकै जिम्मेवारी छ, हामी सङ्घ संस्थाहरूको पनि त्यतिकै जिम्मेवारी छ भनेर एउटा गरेको यो ज्यादै राम्रो अनुकरणीय, सबैले मान्नुपर्ने, अनुकरण गर्न सकिने त्यस्तो किसिमको एउटा व्यवस्थालाई यसको निरन्तरता होस्, यसलाई निरन्तरता दिन सकोस् र सुरक्षित गर्न सकोस् भन्ने मेरो पनि आफ्नो एउटा शुभकामना छ।
आफ्नो कम्पाउन्डको फोहोर नफालौँ, आफ्नो टोलको सफाइमा लाग्यो भने हाम्रो सभ्यता, हाम्रो संस्कृति पुनर्स्थापित हुनेछ र नयाँ पुस्ताले चाहिँ स्वच्छ पानी, स्वच्छ हावा, स्वच्छ खानेकुरो पाउनेछ। यही नै आजको मूल चिज हो।
अब हामी बागमतीको 55औं हप्ताको सरसफाईको प्रसंगलाई जोड्नेछौं। कलाकारहरूको उपस्थिति यसपटकको सरसफाईको मुख्य आकर्षण बनेको थियो।
पछिल्लो समयमा बागमती किनार भेटघाटको संगम स्थल समेत बन्दै गएको छ। बागमतीको सुधारिएको रूपले बिहान टहलिनेहरूको पनि गन्तव्य बन्दै आएको छ। आज के तितो सत्यको प्रोग्राम सुटिङ हो कि के हो?
यो पनि एउटा तितो सत्य नै हो नि हैन। बागमती सफाई जहिले पनि अब सफाई गर्नुपर्छ भन्छौँ, हाम्रो वरिपरि यस्तो दुर्गन्धित छ, यो पनि तितो सत्यकै एउटा भाग भन्नु पर्यो नि हैन। तितो सत्यको सुटिङ होइन, हामी यो एकदमै स्वच्छ हराभरा काठमाडौँ बनाऊ भन्ने अभियान होइन, बागमती सधैँ सफा राखौँ भन्ने अभियानका साथ नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट हामी यहाँ यो सफाई अभियानमा आज आएका।
काम गरेपछि त्यसको रिजल्ट त आइ नै हाल्छ। जति यसरी काम गरिरहेछौँ, फोहोर फाल्ने क्रमलाई चाहिँ अलिकति केही मात्रामा भए पनि राम्रो भएको छ। अहिले पशुपतिनाथै हेर्दाखेरि कति राम्रो लाग्छ, स्वच्छ बगिरहेको पानी, त्यो कञ्चन पानी भइदिएको भए झन् कति रमाइलो हुन्थ्यो। तर पनि अभियानलाई गरेर थाक्नु हुँदैन। हाम्रै अभियान हो, हाम्रै देश हो, हामीले नै जोगाएन भने कसले जोगाउने? त्यस कारणले गर्दाखेरि यो अभियानलाई निरन्तरता दिइरहनुपर्छ।
तितो सत्यका कलाकारहरूसँगको कुराकानीपछि हामीले बागमती सफाईमा आउनुभएका विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग पनि भेट गर्यौं।
र मैले व्यक्तिगत रूपमा भन्दाखेरि मेरो बागमती सफा गर्नेमा मेरो आफ्नो प्रतिबद्धता छ। म बेला बखत यो सफाई अभियानमा पनि सरिक हुँदै आएको छु र भ्याएसम्म म आउँछु पनि। र बागमतीको पानी सङ्लो बनाउन सकियो भनेदेखि काठमाडौँमा बस्नेहरूको मन सङ्लो हुन्छ र काठमाडौँमा बस्नेहरूको मन सङ्लो भयो भने देश शीतलो हिसाबले अगाडि बढ्छ भन्ने हिसाबले पनि आध्यात्मिक, भौतिक, नैतिक र वैज्ञानिक हिसाबले बागमतीको सभ्यता र काठमाडौँमा बस्ने मानिसहरूको विचार दुईटा चाहिने अनुनाश्रित सम्बन्ध भएका तत्त्वहरू हुन्। यसलाई हामीले समयमा बुझेर दुईटालाई चाहिने व्यवस्थित रूपमा अगाडि बढाउन पर्दछ भन्ने म मान्यता राख्दछु।
यो हाम्रो पहिलो प्रयास हो। आज हामी 25 जना यहाँ सदस्यहरू सहभागी भएका छौँ।
तर यो बागमती सफाईको सन्देश पुग्न 55 हप्ता लागेछ, के भएको होला?
हाम्रो संस्था नै भर्खर भर्खर बामे सर्दैछ, त्यस कारणले पनि हो। हजुर,
यो अनि के देख्नुभयो, हाम्रो व्यक्तिगत चालचलनबाट भएको फोहोर सबभन्दा बढी के देखिन्छ यहाँ?
प्लास्टिकै देखिन्छ। मैले हेर्दाखेरि प्लास्टिक र अनि सिसाहरू, फुटेका सिसाहरू, जसले वातावरणलाई असाध्यै नराम्रो असर चाहिँ पारिरहेको छ, यिनैको बढी यसमा चाहिँ प्रकोप भएको मैले देखेको छु।
यो केटी मान्छेहरूले नि टोपी लगाउनु सुरु भएछ, के गरेको?
होइन, यो नेपाल स्वाभिमानको होइन, अनि हाम्रो समूह हो, अनि उसैको लागि यो हजुर
के गर्छ यो समूहले?
यो समूहले नेपाल कसरी स्वाभिमानी बन्ने, स्वाभिमानी बनाउने मानिसहरूलाई स्वाभिमानी बनाउनको लागि प्रेरित गर्छ।
त्यही सरसफाइको लागि नै आएको।
कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। हजुर,
के देख्नुभयो सबभन्दा धेरै चाहिँ?
प्लास्टिक, पोलिथिन युज चाहिँ एकदम कम गर्नुपर्छ। एकदम धेरै प्लास्टिक छ, त्यसले चाहिँ प्रब्लम भइरहेछ निकाल्न नै।
यो चेतना भएन, हामी चाहिँ बहिर्मुखी भइरहेका छौँ, आफ्नो लागि भनिरहेका छौँ र हाम्रो स्रोत कहाँ हो भन्ने हामीले स्रोत बिर्सेका छौँ, हामीले मूल बिर्स्यौँ। हामीले यो बाहिरी यो शरीर, हाम्रो घर बाहिर बाहिर मात्रै देख्यौँ। यही बागमतीको गन्ध, यही बागमतीको हावा, यसकै श्वास प्रश्वासले हामीलाई कति असर गरेछ भने हामी त्यो चेतनाको कमी हो।
तर पढे लेखेको जान्ने बुझ्नेहरूसँग चेतना कमी हुन्छ।
हेर्नुहोस्, पढे लेखेको भनेको त बाहिरको डिग्री हो, यो त भित्रको डिग्री आउनको लागि त यो बाहिरको डिग्रीले केही पनि गर्दैन भने त यो उदाहरण हो नि हाम्रो। हामी कति छौँ पर्सेन्ट, हामी प्रतिशतमा हिसाब गर्ने हो भने हाम्रो शिक्षाको प्रतिशत वृद्धि हुँदैछ। जति हाम्रो शिक्षाको प्रतिशत वृद्धि हुँदैछ त्यति हाम्रो अगाडि फोहोर मैलाको डङ्गुरहरू पनि बढ्दैछन्। यो त बाहिरको पढाइले भित्रको यो चेतनालाई त फरक पार्दो रहेनछ भन्ने यो हाम्रो उदाहरण हो।
भित्रको चेतनालाई चाहिँ के गर्नु?
भित्रको चेतना बाहिरदेखि सुरु गर्नु पर्यो। पहिला आफ्नो बाहिरबाट सुरु गरेपछि मात्रै भित्रसम्म पुग्न सकिन्छ। पहिला बोध हुनु पर्यो, स्वयंको बोध नभइकन यो कसैले भन्दैन हुँदैन। यो बागमती सफाई अभियानमा पनि हामीले कति विज्ञापन गरेका छौँ, कति व्यक्तिगत अनुरोध गरेका छौँ, यो भोलिन्टियरली काम हो, आइदिनुहोस् भन्ने भित्रबाट लाग्यो। त्यो बागमती दुर्गन्ध सफा गर्न कसरी जाने भन्ने पनि मान्छेलाई लाग्यो होला। जो स्वयं स्फूर्त यो सफा गर्दा मलाई आनन्द आउँछ, यो सेवा हो, मुख्य सेवा त यो बागमती माताको सेवा गर्नु, बागमती सफा भएन भने हामी सफा हुन्छौँ भन्नु, यो स्वयं चेतना जाग्यो र हामी यति धेरै जम्मा भयौँ।